नमस्कार, निदान मिडियामा तपाईलाई स्वागत छ। म सुभाष पौडेल। राष्ट्रपति रामचन्द्र पौडेल जलवायु परिवर्तन सम्बन्धी 29औं अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिएर फर्किसकेका छन्। अजरबैजानको बाकुमा सम्पन्न भएको उक्त सम्मेलनमा जलवायु परिवर्तनले पारेको असर, जलवायु वित्त लगायतका मुद्दामा बहस भएको थियो। जलवायुसँग जोडिएको कार्बन व्यापारको सन्दर्भमा नेपालले महत्त्वपूर्ण सफलता हासिल गरेको छ। अर्थात् वन जङ्गलको संरक्षण गरेर कार्बन सञ्चित गर्दै कार्बन व्यापार सुरु गर्ने नेपाल दक्षिण एसियाको पहिलो मुलुक बन्न सफल भएको छ। जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा कार्बन व्यापारका लागि सम्झौतामा नेपालले हस्ताक्षर समेत गरेको छ। हरियो वन नेपालको धन भन्ने भनाइ अहिले आएर कार्बन व्यापारमा चरितार्थ हुँदैछ। नेपालले हालै वन संरक्षणको माध्यमबाट कार्बन व्यापार गरी 1 अर्ब 60 करोड रुपियाँ पाएको छ। कार्बन व्यापार भनेको के हो, जलवायु परिवर्तनसँग यसको सम्बन्ध के छ र कसरी हुन्छ वन जङ्गलबाट कार्बन व्यापार, हेरौँ यसै प्रसङ्गमा तयार पारिएको एक रिपोर्ट।
अल्पविकसित मुलुकले वन जङ्गललाई संरक्षण गरी कार्बन उत्सर्जन घटाउने र कार्बन सञ्चित बढाएमा विश्व बैङ्कको वन कार्बन साझेदारी सुविधा FCBF कार्यक्रम मार्फत रकम पाउने प्रक्रियासँग कार्बन व्यापार जोडिएको छ। नेपालले विश्व बैङ्कसँगको सम्झौता अनुसार 2018 देखि सन् 2024 सम्म तराईका 13 जिल्लाका वन जङ्गलले कार्बन उत्सर्जन घटाएर कार्बन सञ्चित बढाए बापत 1 अर्ब 60 करोड रुपियाँ पाएको हो। अन्तर्राष्ट्रिय स्वतन्त्र निकायले प्रमाणित गरेपछि नेपालले यी वन क्षेत्रमा 23 लाख टन कार्बन सञ्चित भएको प्रमाणित गरेको थियो। कार्बन कति सञ्चित भयो भनी प्रमाणित गर्न समुदाय, सरकारी निकाय, स्थानीय तह मिलेर फिल्डमा कार्य सम्पादन भएपछि त्यसको आधारमा कार्बन कति छ भनेर स्ट्यान्डर्ड मेथोलोजीबाट मापन हुन्छ। मापन भएको निश्चित समयपछि कति कार्बन सञ्चित भयो भनी हिसाब गरेर सम्बन्धित निकायमा पेश गरिन्छ। उक्त रिपोर्टलाई अन्तर्राष्ट्रिय स्वतन्त्र निकायले जाँचबुझ गरेर प्रमाणित गर्छ र उक्त कार्बन सञ्चित गरे बापत देशलाई रकम आउँदछ। नेपालले वातावरण संरक्षणको लागि विक्रमसम्म 2035 सालदेखि समुदायको अधिकार सुनिश्चित गर्दै समुदायमा आधारित वन व्यवस्थापन पद्धतिलाई अवलम्बन गर्दै आएको छ। वन ऐन 2049 आएपछि देशभर समुदायद्वारा व्यवस्थित गर्ने वन विकास प्रणाली नेपाल सरकारले लागू गर्यो। त्यही पृष्ठभूमिमा विश्वव्यापी तापमान वृद्धि भएसँगै 2005 को कोट 11 सम्मेलन मार्फत नै वन क्षयीकरण रोकेर वनको गुणस्तर बढाउँदै कार्बन उत्सर्जन घटाउने मुलुकलाई सहयोग गर्न प्रस्ताव गरिएको थियो। अन्ततः सन् 2015मा वन जङ्गलको दिगो व्यवस्थापन गरी कम विकास भएका मुलुकको कार्बन सञ्चितमा सघाउन आर्थिक सहायताको नयाँ संयन्त्र बन्यो, जसलाई रेड प्लस भनिन्छ। नेपाल अल्पविकसित मुलुकहरूका सन्दर्भमा जलवायु वित्त पहुँच बढाउने सन्दर्भमा अघि सरिएको रेड प्लस कार्यक्रमबाट कार्बन व्यापारको प्रक्रिया अघि बढेको हो। नेपालमा वन तथा वातावरण मन्त्रालय अन्तर्गत रेड प्लस कार्यान्वयन सञ्चालनमा छ। यही सन्दर्भमा नेपाल सरकारले विश्व बैङ्कसँग सन् 2018 देखि सम्झौता गरेको थियो। सम्झौताले तराईका 13 जिल्लामा समुदायले संरक्षण गरे दिगो वन व्यवस्थापन गर्ने, कार्बन सञ्चित गर्ने र वनको विनाश घटाउने लगायतका विषय समेटिएको थियो। सम्झौता अनुसार काम गर्दै जाँदा नेपालले सफलताको रूपमा कार्बन व्यापारको सुरुवात गरेको हो। 6 वर्षमा 44 लाख टन कार्बन सञ्चित गरेको प्रमाणका आधारमा नेपालले सो रकम प्राप्त गरेको हो। कार्बन व्यापारमा नेपालले पाएको यो सफलता ठूलो फड्को हो। वन क्षेत्रमा सम्मिलित कार्बन व्यापारमा सामेल हुने दक्षिण एसियामा नेपाल पहिलो मुलुक हो भने एसियाली मुलुकहरूमा पाँचौं र विश्वमा 12औं मुलुक हो। प्रति टन कार्बन मूल्य 5 अमेरिकी डलर कायम गरिएको छ। नेपालमा कुल भूभाग 45% भन्दा बढी क्षेत्र वन जङ्गलले ओगटेको छ। कार्बन व्यापारका लागि पाएको सफलतासँगै अजरबैजानको बाकुमा भएको यस सम्मेलनमा बागमती, लुम्बिनी र गण्डकी प्रदेशका 23 लाख हेक्टर वन क्षेत्रको 70 लाख टन कार्बन सञ्चित गरिने र बिक्री गरिने सम्झौता भएको छ। अब नेपालले 4 वर्षपछि करिब 13 अर्ब रुपियाँ भन्दा बढी कमाउन पाउने सम्भावना देखिन्छ। निदान मिडियाका लागि सुभाष पौडेलले तयार पारेको रिपोर्ट।
कार्बन व्यापार सम्बन्धी एक रिपोर्ट हामीले हेरिहाल्यौँ। यसरी हेर्दा नेपालले कार्बन व्यापारलाई अझ बढाउन सक्ने अपेक्षा गर्न सकिन्छ। वैज्ञानिकहरूले प्रकृतिको बढ्दो क्षयीकरण बीच पृथ्वीको तापमान 21औं शताब्दीमा 1.8देखि 4 डिग्री सेल्सियससम्म बढ्न सक्ने चेतावनी दिइसकेका छन्। भविष्यमा कार्बन व्यापार विकासोन्मुख देशका लागि महत्त्वपूर्ण वित्तीय स्रोत हुन सक्छ। अन्तर्राष्ट्रिय मञ्चमा ठुला देशले कार्बन उत्सर्जन घटाउने समझदारी पनि गरेका छन्। ठुला र औद्योगिक देशले कार्बन उत्सर्जन घटाउन अन्तर्राष्ट्रिय रूपमा जनाएको समझदारी अनुसार आफ्ना उद्योग धन्दा र व्यवसाय नै बन्द गर्नुपर्ने अवस्थाका कारण वैकल्पिक व्यवस्था र अवधारणा सुरु गरिएको थियो। निर्धारित सीमाभन्दा बढी कार्बन उत्सर्जन गरे बापत धनी देशले कम कार्बन उत्सर्जन गर्ने देशसँग कार्बन उत्सर्जन गर्न पाउने अधिकार खरिद गर्ने अवधारणा लागू भएको हो। त्यसै अनुसार धनी र बढी कार्बन उत्सर्जन गर्ने देशले कार्बन उत्सर्जन घटाउने देशलाई पैसा तिर्नुपर्ने पद्धतिमा कार्बन व्यापारको प्रक्रिया अघि बढेको हो। सोही प्रक्रिया अनुसार नेपालले बहुपक्षीय अन्तर्राष्ट्रिय संस्थाबाट करिब 1 अर्ब 60 करोड रुपियाँ प्राप्त गरेको हो। निदान मिडियाको यस रिपोर्टबाट म सुभाष पौडेललाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् निदान मिडिया र हाम्रो निदान मिडियालाई फेसबुकमा फलो र युट्युबमा सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।
अब किन्नुहोस् 0% किस्ताबन्दीमै मोबाइल फोन। मेरो डिजिटेक महेन्द्र पुल पोखरामा 0% किस्ताबन्दीमै धमाधम विभिन्न ब्रान्डका मोबाइल फोनहरू बिक्री भइरहेका छन्। हामी कहाँ एप्पलका साथै सामसुङ, भिभो, ओप्पो लगायत सम्पूर्ण एन्ड्रोइड ब्रान्डका मोबाइल फोन सुपथ मूल्यमा पाइनुका साथै दक्ष प्रशिक्षकबाट मोबाइल मर्मत तथा तालिम पनि दिइन्छ। सम्पर्क मेरो डिजिटेक, महेन्द्र पुल पोखरा, मोबाइल टावरको पहिलो सटर, प्रोपाइटर नवीन ढुङ्गाना। फोन 9804100100, 9857642100। हाम्रो अर्को पसल पृथ्वी चोकमा पनि रहेको छ। फोन 9856032332।